स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, बुद्धिमानीका 11 बानीहरू, सफल जीवनको रहस्य।
नमस्ते।
यो सामग्री हेरेपछि यसमा भएका केही मुख्य बानीहरू जसले मान्छेलाई सफल र सन्तुलित जीवन जिउन सघाउँछ, त्यसमा अलि गहिरिएर हेरौँ न त।
हो नि, र यी खालि सिद्धान्त मात्र होइनन् क्यारे, व्यावहारिक कुरा हुन्, हाम्रो सोचाइ, निर्णय अनि जीवनकै गुणस्तरमा असर पार्ने खालका।
यी सामग्रीले केही महत्त्वपूर्ण कुरा औँल्याएका छन्।
छन्।
त्यसो भए सुरु गरौँ है त। पहिलो कुरा, उनीहरू अरूसँग कसरी कुरा गर्छन्, मतलब अन्तर्क्रिया गर्छन्।
ए, त्यो सुन्ने र बोल्ने तरिका।
हो, स्रोतले भन्छ बोल्नुभन्दा पहिले एकदम ध्यान दिएर सुन्छन् रे, अनि जवाफ दिनु अघि सोध्छन्। यो त सामान्य शिष्टाचार जस्तो मात्रै त होइन होला है, यसको पछाडि अरू केही गहिरो कुरा छ कि?
छ नि। यो सुन्नु भनेको खालि शब्द सुन्नु मात्रै परेन, अर्को मान्छेको दृष्टिकोण, उसको भावना बुझ्नु पर्यो।
ए।
अनि त्यो सोचेर बोल्नु भनेको मतलब आफ्नो कुराले के असर गर्ला भनेर विचार गर्नु। यसले गर्दा त्यो नचाहिने खालको झगडा, गलत बुझाइ कम हुन्छ।
हो।
खासमा यो एउटा रोजाइ हो नि, हतारमा जे पायो त्यही बोल्नुभन्दा सोचेर विचार गरेर प्रस्तुत हुने। राम्रो सम्बन्ध र सही निर्णयको लागि यो महत्त्वपूर्ण छ।
हो, यो त भयो अरूसँगको व्यवहार। अब अलिकति व्यक्तिको आफ्नै विकासको कुरा गरौँ न।
गरौँ।
सामग्रीमा भनेको छ उनीहरू जीवनभर सिक्न खोज्छन् अनि आफूलाई सब थाहा छ जस्तो गर्दैनन् रे, बरु मलाई यो थाहा छैन भन्न हिचकिचाउँदैनन्।
हो।
अनि जटिल कुरा बुझ्न प्रश्न सोधिरहन्छन् पनि भनिएको छ। किन होला यो सधैँ सिक्ने र सोध्ने बानी?
किनभने उनीहरूलाई थाहा हुन्छ कि ज्ञानको कुनै सीमा छैन, अनन्त छ।
ए।
प्रश्न सोध्नु अनि आफूलाई थाहा छैन भन्न सक्नुले उनीहरूलाई आफ्नो सीमित ज्ञानको घेराबाट बाहिर निस्कन मद्दत गर्छ। नयाँ कुरा सिक्न बाटो खुल्छ। यो एक किसिमको बौद्धिक नम्रता हो। यसले उनीहरूलाई पूर्वाग्रहबाट अलि माथि उठ्न सघाउँछ। जटिल कुरालाई पनि सहजै लिन सक्छन्। उनीहरूको विकासको आधार नै यही निरन्तर सिक्ने प्रक्रिया हो।
हो, अनि यसैसँग जोडिएको अर्को कुरा पनि छ, आत्मविश्लेषण।
हो, आत्मविश्लेषण अनि त्यो भावनात्मक नियन्त्रणको कुरा।
आफ्नै निर्णय, व्यवहार निहाल्ने अनि रिस उठ्दा वा धेरै खुसी हुँदा पनि अलि संयमित रहने। यसको मतलब भावना देखाउने नहुने हो र कि त्यसलाई व्यवस्थापन गर्ने?
व्यवस्थापन गर्ने हो, दबाउने होइन। आत्मविश्लेषणले आफ्नो बानी, आफ्नो सोच, आफ्नो कमजोरी के छ भनेर चिन्न मद्दत गर्यो।
ए।
अनि भावनात्मक नियन्त्रणले चाहिँ ती भावनाहरूलाई बुझेर परिस्थितिले मागे अनुसार ठिक तरिकाले व्यक्त गर्न सिकायो। मतलब भावनामा बगेर जाने होइन कि त्यसलाई सम्हाल्ने।
हो, बुझ्यो।
यो गाह्रो परिस्थितिमा पनि शान्त रहन सक्ने, स्थिर रहन सक्ने क्षमता हो, जसले गर्दा सही निर्णय लिन सजिलो हुन्छ। यो परिपक्वताको निशानी पनि हो।
ए, अनि यो भित्री सन्तुलन र बाहिरी व्यवहारको तालमेलले उनीहरूको काम गर्ने तरिकामा पनि त असर पर्छ होला नि?
पर्छ नि।
जस्तो स्रोतमा समयको महत्त्व बुझ्ने अनि समस्या आयो कि समाधानतिर लाग्ने कुरामा जोड दिएको छ।
एकदम सही।
गुनासो गरेर बस्ने होइन कि चुनौती आयो भने त्यसलाई अवसर बनाउने रे।
हो, समय कति महत्त्वपूर्ण छ भन्ने बुझाइ अनि त्यो समाधान खोज्ने बानीले उनीहरूलाई आफ्नो लक्ष्यमा टिकिरहन सघाउँछ। बाधा आयो भने पनि त्यसलाई कसरी अवसरमा बदल्ने भनेर सोच्छन्। परिस्थिति जस्तो छ त्यसैमा अल्झिने होइन, बरु त्यसलाई कसरी आफ्नो फाइदामा प्रयोग गर्ने भनेर हेर्छन्।
मतलब सक्रियता देखियो।
हो, यही सक्रियता र समस्या समाधान गर्ने क्षमताले नै उनीहरूलाई अगाडि बढाउँछ र यसलाई टिकाइराख्न अनुशासन चाहियो।
हो, अनुशासनको कुरा आयो। एउटा निश्चित तालिकामा चल्ने, जस्तै सुत्ने, उठ्ने, काम गर्ने समय मिलाएर। अनि अर्को एउटा चाखलाग्दो कुरा, यति धेरै ज्ञान, सफलता हुँदा पनि नम्र रहनु। यो अनुशासन र नम्रताको केही सम्बन्ध छ र?
खै, हेर्दा त फरक देखिन्छ, तर यी दुईटाले एकअर्कालाई सघाउँछन्। अनुशासनले लक्ष्यमा पुग्न चाहिने त्यो संरचना, त्यो निरन्तरता दिन्छ।
हो।
काममा ध्यान केन्द्रित गर्न प्रभावकारी हुन सघाउँछ। अर्कोतिर नम्रताले उनीहरूलाई अहंकारबाट बचाउँछ, अरूबाट सिक्न सधैँ तयार राख्छ अनि सम्बन्धहरू पनि राम्रो बनाउँछ।
ए।
ज्ञानी तर घमण्डी मान्छे भन्दा त ज्ञानी र नम्र मान्छे धेरै प्रभावशाली हुन्छ नि, होइन र? अनुशासनले क्षमता बढाउँछ, नम्रताले त्यसलाई सही दिशा देखाउँछ क्यारे।
त्यसो भए समग्रमा हेर्दाखेरि यी स्रोतहरूले के देखाउँछन् भने बुद्धिमानी हुनु भनेको जन्मजात पाएको केही विशेष शक्ति मात्रै होइन रहेछ।
होइन।
यो त हामीले निरन्तर अभ्यास गरेर, प्रयास गरेर विकास गर्न सक्ने बानीहरूको एउटा सङ्गालो रहेछ। हामी कसरी अरूसँग बोल्छौँ, कसरी आफूलाई विकास गर्छौँ, कसरी काम गर्छौँ, यी सब कुराले निर्धारण गर्ने रहेछ।
हो, बिल्कुल। यी बानीहरूलाई आफ्नो जीवनमा बिस्तारै बिस्तारै लागू गर्दै गयो भने सोचाइमा, निर्णय गर्ने क्षमतामा अनि अरूसँगको सम्बन्धमा पनि पक्कै सकारात्मक परिवर्तन आउँछ। यो सबै कुरा गर्दा एउटा प्रश्न मेरो मनमा आयो। यी सबै महत्त्वपूर्ण बानीहरू छन् नि, यिनीहरूमध्ये कुन चाहिँ बानी आफ्नो दैनिक जीवनमा अपनाउन सबभन्दा चुनौतीपूर्ण लाग्ला, तर यदि अपनाउन सकियो भने त्यसले जीवनमा सबभन्दा ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्ने सम्भावना होला? खै, यो सोच्नुपर्ने कुरा हो।